सङ्कट विजय कामना दुःख वैरिणी सर्वाङ्गिनी गायत्री भीमनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650, 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ, वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्, तिनीहरूले नै तपाईहरूलाई शुभ अशुभ फलहरू दिन्छ भन्छौँ हामीहरू। यस्तै आज कुशे औँसी परेको छ र आज आफ्नो जन्मदिने पिताको मुख हेर्ने दिन परेको छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो
नमस्ते गुरु, म चितवनबाट।
हजुर नमस्कार, चितवनदेखि भन्नुहोस् कसको बारेमा होला, जन्ममिति बताउँ त हजुर।
हजुर, 2058 साल 4 महिना 12 गते।
58 साल 8 महिना 12 गते भन्नुभयो।
होइन, साउन 12 गते, 4 महिना 12 गते।
ए साउनको 12 गते, 4 महिना 12 गते, समय
रातिको 10 बजेर 46 मिनट।
46 मिनट, जन्म जिल्ला कहाँ हो? चितवन।
चितवनको भरतपुर।
लौ त हेरौँ के अरे के छ अनि के बारको जन्म हो? यहाँ त शुक्रबार आयो त हजुर।
हजुर हजुर, त्यही हो।
शुक्रबारको जन्म हो, तुला राशि हेर्नुहुन्छ।
अनि खास गरी गुरु त्यो जागिरको बारेमा चाहिँ अलि बढी नै हेर्नु थियो।
जागिर तपाईँको 28 वर्षपछि मात्रै थाहै जागिर हुन्छ, त्यहाँभन्दा अगाडि हुँदैन भन्छ त क्यार्नु वाहा।
ए, अहिले त पढ्दै हो गुरु, अब लोकसेवाको त गर्दै हो।
28 वर्षभित्र पढेर सिद्ध्याउने थाहै जागिर हुने भनेको छ। 58 62 24 वर्षको हुनुभयो, सिद्धिन लाग्छ पढाइ।
हजुर, डिग्री अब एक वर्ष बाँकी छ।
त्यही त के पढ्नुभयो ब्याचलरमा? इन्जिनियर पढ्नुभयो कि IT पढ्नुभयो कि ब्याङ्कको सिओ पढ्नुभयो कि के पढ्नुभयो?
ब्याङ्किङ पढेको गुरु।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँको जागिर खाने हो भने ग्रह शान्ति गर्नुहोस्, जागिर हुन्छ। ल यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हजुर।
उहाँले भन्नुहुन्छ 2058 साल 4 महिना 12 गते शुक्रबार परेको छ। स्वाति नक्षत्र दोस्रो चरण रेबाट नाम उठेको छ। स्वाति नक्षत्र दोस्रो चरण रेबाट नाम उठेको छ। राशिमा तुला राशि छ। अब तपाईँको यो स्वाति नक्षत्र भनेको राहुको नक्षत्रमा जन्म भएको छ। तपाईँको आफूभन्दा पछाडि भाइ बिना नहुने, कान्छो छोरो हुने, आफूभन्दा भाइ आयो भने ढिलो आउने, बहिनी आउने भन्छ। अब केही मातापिताको मिन्स खेर गएर आयो भने मैले के भन्ने, नत्र भने स्वाति नक्षत्र अलिकति सन्तान दिन गाह्रो पर्छ। लग्न स्थानमा दोस्रो स्थानमा कुनै गर्छन्, तेर्सो स्थानमा शनि छ। तेर्सो स्थानको शनिले विदेश जानुपर्छ, जन्मभूमिबाट टाढा गएर बस्नुपर्छ। चौथो स्थानमा बृहस्पति शुक्र राहु छ। चौथो स्थानको राहु दशौं स्थानको केतुले पढ्दै गयो भने डाक्टर बनिन्छ। एउटा विषयमा जुनसुकै क्षेत्रमा पनि डाक्टर लेख्न सकिन्छ। चौथो स्थानको राहु दशौं स्थानको केतुले मिहिनेत गरेर पढ्यो भने डाक्टर बनाउँछ। राजनीतिमा लागे मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ भनेको छ। चौथो स्थानको बृहस्पतिले bank CO accountant auditor commerce. चौथो स्थानको शुक्रले गायन क्षेत्र, कला क्षेत्र, स्वास्थ्य क्षेत्रतिर, मेडिकल क्षेत्रतिर।
राहु र शुक्र अमात्य योग छ, अमात्य योगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खान्छ, पति पत्नी सम्बन्ध नराम्रो हुन्छ, बिहा हुन ढिलो हुन्छ, पुत्र जन्मिन ढिलो हुन्छ। राहु र बृहस्पति गुरु चण्डाल दोष छ, गुरु चण्डाल दोषले धन सम्पत्ति टिक्दैन। जग्गा जमिन जहाँ किनो, जहाँ जग्गा जमिन छ त्यहीँ बाटो पर्छ, सरकारले बाटो हानिदिन्छ तपाईँको नाममा छ भने जग्गा जमिन। पञ्चम स्थानमा सूर्य र बुधले, पञ्चम स्थानको सूर्यले हाड विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी। पञ्चम स्थानको बुधले एकाउन्टेन्ट अडिटर सम्बन्धी। छैटौँ सातौँमा कुनै ग्रह छैन। अष्टम स्थानमा चन्द्रमा छ, अष्टम स्थानको चन्द्रमा क्षीण चिसोबाट बढी समस्या हुन्छ। भाग्य स्थान मङ्गल छ, भाग्य स्थानको मङ्गलले 28 वर्षभित्र, 16 वर्षदेखि 28 वर्षभित्र जागिर खानु, बिहा गर्नु, पढेर सिद्ध्याउनु भन्छ। दशौँ स्थान केतु छ, दशौँ स्थान केतुले कोइला जन्य विद्युत प्राधिकरणको जागिर दिन्छ। 11औँ 12औँमा कुनै पनि ग्रह छैन। तपाईँले त राम्रो ग्रह चले त पढेर सिद्ध्याउनु, लोकसेवा तयारी गर्नु भन्छ। अब 27-28 वर्षभित्र थाई जागिर हुन्छ, भयो भने थाई जागिर खानुहोस् लोकसेवा दिएर, भएन भने अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युके कतातिर लाग्ने हो लाग्नुहोस्। किन तपाईँले जम्मा 28 वर्षको समय 27 वर्षभित्र बिहा पनि गरिसक्नुभयो भने त राम्रै होला जिन्दगी, सन्तान छोरा छोरी श्रीमती सुख पनि मिल्ला। नत्र भने तपाईँको 27 वर्षदेखि 35 वर्षमा सङ्कटा ग्रह चल्छ। सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम कुलोत शोधन भन्छ। तपाईँले यो 27 वर्षभित्रमा पढेर सिद्ध्याउनु, जागिर खानु, लोकसेवा तयारी गर्ने, यो राहु र बृहस्पति गुरु चण्डाल दोष, राहु र शुक्र अमात्य योग, राहु र केतुको शान्ति गर्नुहोस्, थाई जागिर हुन्छ, जागिर खानुहोस्। अहिले तत्कालै नाम निक्लिने सम्भावना बढी। अहिले तपाईँ 24 वर्ष पुगिसक्नुभयो, 25मा लाग्नुभयो, किनकि 2058 साल 4 महिना 12 गतेले 2082 साल 4 महिना 12 गते तपाईँ 24 पुरा भएर 25मा लाग्नुभयो, 25, 26, 27, अब तपाईँको 3 वर्षको समय तपाईँको हातमा, 3 वर्षको समय तपाईँलाई साथ दिइरहेको छ। तपाईँले यो बृहस्पति गुरु चण्डाल अमात्य योगको शान्ति गर्नुहोस्, यो राहुकेतुको शान्ति गरेर अगाडि बढ्नुहोस्, तपाईँको थाई जागिर हुन्छ। यदि 27 वर्षभित्र बिहा पनि गरिसक्नु पऱ्यो, जागिर पनि खानु पऱ्यो, भएन भने अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युके कतातिर लाग्ने हो लाग्नु पऱ्यो तपाईँले। किनभने 27 वर्षभित्र कि थाई जागिर हुन्छ, नभएपछि बिहे हुन्छ, जाने विदेश जाने कुण्डली पनि छ, जागिर खाए उच्च अधिकारी हुने कुण्डली पनि छ। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, अब यहाँ चिनामा के छ त भन्दाखेरिमा गुरु चण्डाल र अमात्य छ कि पिता स्थानमा माता स्थानमा राहुकेतु बसेको छ। अब 27 वर्षमा ज्योतिषले त भनिदिन्छ एकदम फलिफाप राम्रो छ। अब चिनाको कुण्डली राम्रो हुनै दिँदैन, गुरु चण्डाल दोष अमात्य योगले लास्टमा बिग्रिन्छ, बनिसक्यो काम, गुरु चण्डाल दोष भनेको छ। यो गुरु चण्डाल दोष भने धन सम्पत्ति अर्काले खाइदिन्छ, जस्तो कसैले पैसा सापट्टि लगेर खाइदिन्छ। ब्याङ्क ब्यालेन्स सहकारी संस्था फाइनेन्समा राख्यो भने त्यो संस्थाले नै भाग्छ। यो त्यस्तो खालको कुण्डली हो। तपाईँले ग्रह शान्ति गरेर अगाडि बढ्नु भने सबै चिज प्राप्त हुन्छ। यस्तै यिनै दिन दशा ग्रह नक्षत्रहरू छन् र आज कुशे औँसी परेको छ। आज कुश काटेर राख्नाले र कुश घरमा राख्नाले के हुन्छ, त्यसको अस्तित्व पनि हुन्छ। अब कुनै ब्राह्मणले आज तपाईँलाई कुश लिएर तपाईँको घरमा आउँछ र त्यो वर्ष दिनभरिसम्म त्यो घरमा कुश राख्ने पनि गरिन्छ चलन अनुसार। र आज हरियो कुश काटेर चाहिँ के गरिन्छ त राखिन्छ र त्यो कुश सधैँभरिको लागि युज गर्न पनि प्रयोग गर्न पनि मानिन्छ आज कुशे औँसी भएको कारणले। यसरी अब जन्मदिनै पिता छन् भने पितालाई विभिन्न वस्त्र कपडाहरू, विभिन्न मिठान्न भोजनहरू र बुवाको दर्शन गर्ने, बुवाको मान सम्मान गर्ने पनि गरिन्छ। अब नहुनेले के गर्ने त बिहानै नै जाने गङ्गाजीमा धारामा गङ्गाजी जौ तिल कुश, गङ्गाजीको जल जौ तिल कुश गाईको दुधले नुहाउने। जन्म दिने पिताको फोटा छ भने फोटालाई पूजा गर्ने, सेतो पहेँलो अष्टगन्ध अथवा सेतो टिको लगाउने, सेतो फुल चढाउने, फोटाबाट पनि दर्शन गर्न सकिन्छ। यसो गर्नाले र एक मानो गाईको दुध, जौ तिल कुश र गङ्गाजीको जल मिसाएर अलिकति गाईको दुध मिसाएर शिवजीलाई जलधारा गर्नाले पनि पितृ ऋणबाट मोक्ष मिल्छ भनिएको छ।
यस्तै तपाईँको चिनाको कुण्डलीमा औँसी तिथि योग परेको छ भने पनि त्यहाँबाट के हुन्छ त भन्दाखेरि प्रतिहरू छैनन् भनेपछि, जन्मदिने मातापिताहरू छैनन् भनेपछि प्रतिकार्यमा शिवजीलाई जलधारा पनि गर्न सकिन्छ। आज कुशे औँसी हो। यसरी मङ्गलबारको दिन औँसी तिथि योग पर्यो भने र गङ्गा स्नान भनेको गङ्गाजीको जल नुहाउनाले, गङ्गाजीको जलले नुहाउनाले 1000 गाई दान गरे बराबरको फल मिल्छ। सोमबार औँसी पर्यो भने पनि त्यस्तै हो। आइतबारको दिन सप्तमी तिथि परेको छ भने पनि, जस्तो आइतबारको दिन सप्तमी तिथि पर्यो भने, मङ्गलबारको दिन चतुर्दशी परेको छ भने पनि के हुन्छ त भन्दाखेरिमा 1000 गौदान गरे बराबरको फल मिल्छ नुहाउने हो भने भनिएको छ। सोमबारको दिन औँसी पऱ्यो, नबोलिकन बिहानै उठेर जौ, तिल, कुश, गाईको दुध, गाईको गौत, गङ्गाजीको जल, गाईको दुध मिसाएर 6 चिज मिसाएर नुहायो भने 1000 गौदान गरे बराबरको फल प्राप्त हुन्छ भनिएको छ शास्त्रमा। के गर्नुपर्छ त? जौ, तिल, कुश 3वटा, गाईको गौत 4वटा, गङ्गाजीको जल 5वटा, गाईको दुध 6वटा। यसरी नुहाइ धुवाइ गर्नाले पनि के हुन्छ त? नबोलिकन नुहाउनाले 1000 गौदान गरे बराबरको फल मिल्छ। अब एउटा भगवानको नाम लिने मान्छे त वैकुण्ठमा जान्छ भने अब यति 6 चिजले गङ्गाजीको जलले नुहाएपछि वैकुण्ठ नजाने कुरो हुन्छ त? हुन्छ। त्यसो भएको कारणले सबै कुराहरू गर्नको लागि दानै गर्नुपर्छ र ग्रह नै काट्नुपर्छ भन्ने छैन। समय निर्णय सिन्धु शास्त्र अनुसार अब सोमबारको दिन औँसी परेको छ, नबोलिकन उठेर नुहाउनुहोस् यी 6 चिजले तपाईँ ब्रह्माण्डैमा स्वर्गैमा बास हुन्छ मृत्युपछि। आज शनिबारको दिन हो, शनिबारको छ, शनि ग्रहको उपासना गर्ने मान्छेलाई औँसी तिथि योग परेको छ, राम्रो छ। स्नान गर्ने, पिपललाई पूजा गर्ने, पिपललाई बत्ती बाल्ने, सङ्कटा मन्दिरको दर्शन गर्ने, धेरै राम्रो शुभ साइतहरू पर्छ। यसो गर्नाले ग्रहहरू शान्त हुन्छन् भनेको छ। यसरी यो पृथ्वीमा फुलहरू पनि फुल्छन् कि, जस्तो रातो फुल फुल्छ भने सूर्य ग्रहको हो, सेतो फुल फुलेको छ भने चन्द्रमाको हो, पहेँलो भनेको बृहस्पति ग्रहको। हरिया फुलहरू पनि फुल्छन् वन जङ्गलमा हेर्नुहोस् तपाईँ, हरिया फुलहरू पनि फुल्छन्। राहुको शनिको हो, त्यो शनिको निलम निलो हुन्छ र हरियो निलो फुल अथवा कालो फुल भन्छ शनि ग्रहको लागि। तपाईँलाई अब शनि ग्रहको लागि कालो फुल पाउनु भएन भने जौ तिल कुशले पूजा गर्दा पनि हुन्छ। राहुको लागि दुबो, केतुको लागि कुश दान गर भन्छ। त्यसो भएर कुश राख्ने भनेको के त भन्दाखेरिमा एउटा परम्परा चलन पनि छ। राहुको लागि दुबो, केतुको लागि कुश। राहु केतुबाट पनि शान्त हुनलाई घरमा कुश राख्ने गरिन्छ भनेको छ। यसको महिमा अर्थहरू त के छ भने व्यापक रूपमा बुझ्नु पर्यो। राहु केतु ग्रहले दुःख दिए कुश राख्न पनि सकियो घरमा भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो गुरु नमस्ते।
हजुर नमस्कार। हजुर अलि के तपाईँको आवाज एकदम विक छ त प्रभु?
हजुर।
हजुर नमस्कार। ल जन्मतिथि बताउनुहोस्।
2044 साल।
2044 साल
2 महिना।
कति महिना भन्नुभयो?
2 महिना 5 गते।
2 महिना 5 गते।
हजुर।
2 महिना हो,
हजुर।
जेठको महिना हो।
हजुर।
ल 2 महिना 5 गते समय भन्नुहोस्।
राति 11 बजे।
राति 11 बजेर कति मिनट हो?
11:30 बजीतिर।
ए हजुर 2044 साल 2 महिना 5 गते राति 11 बजेतिर। जन्म जिल्ला
सल्यान।
के बारको जन्म, के राशि हेर्नुहुन्छ?
मङ्गलबारको जन्म अनि के अरे मकर राशि हेर्नुहुन्छ।
मङ्गलबारको जन्म, मकर राशि हेर्नुहुन्छ। अनि 38 वर्षको हुनुभयो। 38 वर्षको भइसकेपछि विदेश जानुपर्छ भनेको छ त ग्रहले विदेश जानुभएको छ कि नै?
नै
हजुर
जानु भएको छैन।
ए हजुर इन्डियातिर गएर आउनुभयो होला त।
इन्डियाको जानु भएको छैन।
अनि पुत्रको सङ्ख्या कति छ? पञ्चम स्थानमा राहुकेतु छ, सन्तान थोरै दिन्छ भन्छ, के गर्नुभयो?
एउटा छोरा छ।
ल एउटा छोरो छ, जागिर खानु भएन, जागिर हो धन सम्पत्ति अर्काले खाइदिने, विदेश जानुपर्छ भनेको छ हजुर। जागिर दिइरह त पञ्चम स्थानमा सूर्य बुध केही जागिर खानु भएन। अहिले अब उहाँलाई त राम्रो गरेर चल्या छ हजुर, नेपालमै घर बनाउने, जग्गा किन्ने, व्यापार थाल्ने भन्छ, के गर्दै हुनुहुन्छ?
बेकार छ।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2044 साल 2 महिना 5 गते मङ्गलबार परेको छ। धनिष्ठा नक्षत्र पहिलो चरण गाबाट नाम उठेको छ। धनिष्ठा नक्षत्र पहिलो चरण गाबाट नाम उठेको छ। राशिमा मकर राशि छ। लग्न स्थानमा चन्द्रमा छ। लग्न स्थानको चन्द्रमाले ज्ञानी बनाउँछ, ध्यानी बनाउँछ, विद्वान बनाउँछ, पराक्रमी बनाउँछ, नयाँ नयाँ खोज अनुसन्धान बनाउँछ भनेको छ। अब विदेश हुन्छ, कसरी हुन्छ हेर्दै जानुहोस् है त, कहिले हुन्छ भनिदिन्छु। दोस्रो स्थानमा कुनै गरेको छैन। तेर्सो स्थानमा बृहस्पति छ, सानो कार्यमा हात हलाउने ठुलो उद्योगपति बनाउँछ। तेर्सो स्थानको राहु र बृहस्पति गुरु चण्डाल दोष छ। गुरु चण्डालले अरबौँ खरबौँ धन सम्पत्ति अर्कालाई बुझाउनु पर्छ भविष्यमा भनेको छ। कसरी बुझाउने भन्ने कुरो यहाँ छ। चौथो स्थानमा शुक्र छ। चौथो स्थानको शुक्रले सुख समृद्ध बनाउँछ। पञ्चम स्थानमा सूर्य र बुध बुधातिथि योग सरकारी जागिर छ। पञ्चम स्थानको सूर्य र बुधले अल्प सन्तति, छोराको सङ्ख्या कम हुन्छ, छोरीको सङ्ख्या बढी हुन्छ, एउटा दुईटा मिल्छ, अरू खेर जान्छन् भनेको छ। छैटौँ स्थान मङ्गल छ। छैटौँ स्थान मङ्गलले पुलिस सेना आर्मीतिरको जागिर दिन्छ, दुश्मनलाई नाश गर्छ। सप्तम अष्टममा कुनै गरेको छैन। भाग्य स्थानमा केतु, तेर्सो स्थानमा राहु छ। टाइम टिप्नु होला। भाग्य स्थानको केतु तेर्सो स्थानको राहुले 48 वर्षमा 58 वर्षमा विदेशी नागरिक हुन्छ, त्यहाँभन्दा अगाडि हुँदैन भनेको छ। त्यहाँभन्दा अगाडिसम्म सबै कमाएका धन सम्पत्ति अर्कालाई जिम्मा दिनुपर्छ भनेको छ। भाग्यस्थानको राहु र केतुले भाग्य उदय ढिलो हुन्छ। दशौँमा कुनै गरेको छैन। 11 स्थानमा शनि छ। 11 स्थानको शनिले विदेशी नागरिक, विदेशै जानुपर्छ, विदेशी डलर कमाइन्छ भनेको छ। 12औँमा कुनै पनि ग्रह छैन। अब तपाईँको मान्छेको चिनाको कुण्डली टाइम टिप्नुहोला। अब 41 वर्षदेखि 46 वर्षमा अथवा 51 वर्षदेखि 57 वर्षमा विदेश। अब छोराले पुर्याउने कि छोरीले पुर्याउने कि कसले पुर्याउने, विदेशी जानुपर्छ। चर लग्नबाट सुरु भयो, लग्नमा मालिक 11औँ स्थानमा बस्यो भनेको छ। अहिले व्यापार गर्नु, घर बनाउनु, जग्गा किन्नु, जागिर खाए प्रमोसन हुन्छ। 41 वर्षमा जागिर खाएको भए प्रमोसन हुन्छ। व्यापार गर्नु, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, बृहस्पति ग्रह चलेको छ। 41 वर्षसम्म विदेशको भिसा आउँदैन, गए पनि आउने छोटो हुन्छ। त्यसो भएर बृहस्पति ग्रह चलो, तेर्सो स्थानको बृहस्पतिले शुभ फल दिन्छ भनेको छ। अब यो शुभ फल दिन्छ, राम्रो छ भनौँ, चिनाको कुण्डलीमा गुरुले त मेरो त बिग्रिरहेछ, सम्पूर्ण नाश भइरहेछ भन्नु होला। राहु र बृहस्पति गुरु चण्डाल दोषले विधि अरबौँ खरबौँ उधारो पनि जान सक्छ। भाग्यमा राहु र केतु उधारो खाइदिने, यहाँभन्दा अगाडि गरेका कार्यहरू सबै अवरोध हुन सक्छन्। कमाइएका धन सम्पत्ति यतै छोड्नु पनि पर्छ भविष्यमा भनेको छ। त्यसको लागि राहु र बृहस्पति गुरु चण्डाल दोष, राहु र केतुको शान्ति गर्नुहोस्, अरू कुनै पनि ग्रहको शान्ति गर्नु पर्दैन भनेको छ। अब अहिले बृहस्पति ग्रह चलेर धनधान्य बहुरत्न लाभ भन्छ। घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु भनिएको छ। र अहिले बृहस्पति त ग्रह चलो, बृहस्पतिसँग राहु मिलेपछि अप्ठ्यारो पनि बनाउँछ भनेको छ। त्यो भएको कारणले आफूले पनि विचार गर्नु होला। गुरु चण्डाल दोष छ, भाग्यमा राहु केतुले कमाइएका धन सम्पत्ति इज्जत मान प्रतिष्ठा गुम्न पनि सक्छ कहिलेकाहीँ भनेको छ। अब एकचोटि विदेश त नगई हुने हलै छैन। राहु र बृहस्पति गुरु चण्डाल दोष, धन सम्पत्ति अर्कालाई बुझाउनु पर्ने, हेरिदेऊ त्यहाँ घर भाडासाडा उठाएर पठाऊ खाऊ भन्ने विदेश गएर बस्ने कुण्डली हो। अब भाग्यमा राहु केतु बस्यो, कसले लान्छ त? छोराले लान्छ कि छोरीले लान्छ कि आफै जानुहुन्छ कि ढिलो समय भनिहालेँ के अरे 45 46मा अथवा 51देखि 58। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो, हजुर नमस्कार।
नमस्कार हजुर, जन्मतिथि भन्नुहोस्।
मेरो छोराको बारेमा 68 साल
हजुर,
11 महिना 5 गते,
11 महिना 5 गते, समय भन्नुहोस्।
समय 12:30 दिउँसो,
12 बजेर 30 मिनट, जन्म जिल्ला
काभ्रे।
काभ्रे हो।
हजुर।
तपाईँका छोरा 14 वर्षको हुनुभयो होइन?
ए गुरु 72 भन्नु पर्यो, मैले 68 भने क्या।
आहा, 72 सालको जन्म हो।
72 11 5 चाहिँ।
72 साल 11 महिना 5 गते दिउँसोको 12:30 बजे, जन्म जिल्ला काभ्रे।
हजुर।
के बारको जन्म हो? यहाँ त बुधबार आउँछ त।
ओ बुधबार वृष राशि।
बुधबारको जन्म, 20 राशि। तपाईँको छोराको त सरकारी जागिर छ, वीर लग्नमा चन्द्रमा उच्च छ, ज्ञानी ध्यानी गोरो वर्णको भन्छ, मान्छे कस्तो हुनुहुन्छ?
मान्छे त गोरै छ, होचो छ।
तपाईँको छोराको पढाइ बिग्रिन्छ, गुरु चण्डाल दोष परेको छ, यो शान्ति गर्नुहोला। यो टेलिभिजन हेर्दै गर्नुहोस् है।
हस्।
उहाँले भन्नुभएको छ 2072 साल 11 महिना 5 गते बुधबार परेको छ। मृगशिरा नक्षत्र दोस्रो चरण भूबाट नाम उठेको छ। मृगशिरा नक्षत्र दोस्रो चरण भूबाट नाम उठेको छ। राशिमा वृक्ष राशि दोस्रो राशि आउँछ। लग्न स्थानमा चन्द्रमा छ। लग्न स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ, नयाँ नयाँ खोज अनुसन्धान वैज्ञानिक सरहको दिमाग दिन्छ भनेको छ। लग्न स्थानको चन्द्रमाले दोस्रो स्थान तेर्सो स्थान कुनै गर्छन्। चौथो स्थानमा बृहस्पति र राहु छ। चौथो स्थानको राहुले मिहिनेत गरेर पढे डाक्टर बन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ। राहु र बृहस्पति गुरु चण्डाल दोष छ। गुरु चण्डालले धन सम्पत्ति हर्काले खान्छ, यो बहुतै अवरोध हुन्छ। पढाइमा जति नै मिहिनेत गरे पनि अल्पै अङ्क आउँछ भनेको छ। राहु र बृहस्पति गुरु चण्डाल दोष। पाँचौँमा कुनै छैटौँ स्थान मङ्गल दुश्मनलाई नाश गर्छ। सप्तम स्थानमा शनि छ। सप्तम स्थानको शनिले विदेशी नागरिक हुन्छ, जेठी केटी इन्टरकास्ट पनि विवाह हुन सक्छ भनेको छ। सप्तम स्थानमा शनिले श्रीमतीबाटै श्रीमतीको अन्डरमा बस्नुपर्छ, मातापिताबाट टाढा रहनुपर्छ, मातापिताले भनेको मान्दैन भनेको छ। अष्टमा कुनै गर्छन् भाग्य स्थानमा बुध र शुक्र, सिनेमाको मालिक, दुई तिन ठाउँ घर जग्गा जमिन हुन्छ भनेको छ। दशौँ स्थानमा सूर्य छ। दशौँ स्थानको सूर्यले टेक्निकल पढ्नुपर्छ। केतु र सूर्य सूर्यग्रहण छ। सूर्यग्रहणले चस्मा लाउनुपर्छ, केही समस्या आउँछ आँखाको भनेको छ। अब यो सूर्यग्रहण हेरेपछि 11औँ 12मा कुनै पनि गरेको छैन। तपाईँको छोरालाई बृहस्पति र राहु गुरु चण्डाल दोष, केतु र सूर्य सूर्यग्रहण छ। यो चारवटा ग्रहको शान्ति गर्नु होला। तपाईँका छोराको 8 वर्षमा भयङ्कर नराम्रो ग्रह चलेको थियो। 8 वर्षसम्म सङ्कटा ग्रह चलेको थियो। सङ्कटो महासङ्कटो, गृह त्यागम सर्पवासम कुलत शोधनम, घर छोडेर टाढा रहने, बोर्डिङ स्कुल कलेज चेन्ज हुने, मातापिताको स्वास्थ्यमा केही समस्या, सर्जरी अपरेसन हुने, घरमा हजुरबा हजुरआमा कोही घरले जा जा बनले आ भनेका छन् भने कसैलाई गुमाउने, 8 वर्षमा भयङ्कर नराम्रो ग्रह चलेको थियो। बिरामी हुने, हस्पिटल भर्ना हुने, तनाव यताउता। अब अहिले 2 वर्ष भयो राम्रो ग्रह चलेको छ। मङ्गला पिङ्गला धान्य ग्रह चलो, धनधान्य बहुरत्न लाभ, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु पिताले भन्छ। अहिले चाहिँ राम्रो ग्रह चलेको छ। र तपाईँको बाबुलाई अर्को कुरा के छ भन्दा आंशिक नागयोग परेको छ। चन्द्रमा मात्रै बाहिर छ, अरू सबै ग्रह राहु केतुले भित्र राखेको छ, आंशिक नागयोग परेको छ। तपाईँले नौ ग्रहको शान्ति गरे त राम्रै होला, नत्र भने जीवनमा अलिकति केही स्वरूपहरू बिगार्दिन सक्छ भनेको छ। अब बाणी बोलीको स्वरूप बिगार्छ कि हात खुट्टा हुन्छ कि चस्मा लाउनुपर्छ कि बुद्धि बङ्गारा दाँतहरू मिल्दैनन् कि छाला स्क्रिनको समस्या आउँछ कि के आउँछ कि, त्यो भएको कारणले यो आंशिक नागयोगले अलि दुःख दिन सक्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ।
ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै यो आकाशमा देखिने ग्रहहरू अनादिकाल भनेको परापूर्व कालदेखि नै, अनादिकालदेखि नै मानिसहरूले आकाशमा देखिने सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति ताराहरू चाल देखेर पृथ्वी अन्य खगोलीय पिण्डहरूको चलायमान छन् भन्ने कुरा विश्वास गर्न थाले। पहिलेका मानिसहरू खगोलमा देखिने यी तारा ग्रहहरू कसरी चल्छन्, कहिले देखिन्छन्, कहिले देखिँदैनन्, यो हुनुपर्ने कारण किन हो, पछि ग्रहहरूको चालबारे खोजी हुँदै जाँदा धेरै जिज्ञासाहरू ज्योतिषीय शास्त्रमा पुरा बन्यो। यसरी हामीले के हुन्छ भने ज्योतिषीय तन्त्र, मन्त्र, पूजा, ध्यान, जप मन्त्र आदि ब्रह्मविद्याको शाखाको रूपमा लिएको पाइन्छ यो ज्योतिष शास्त्रलाई। आधुनिक विज्ञान अन्तर्गतको र ब्रह्मविद्याको शाखाबाट अनि भौतिक शास्त्रबाट र भौतिक शास्त्र विज्ञान पनि हुन्छ र रसायन विज्ञान पनि हुन्छ र जीवशास्त्र पनि हुन्छ र विज्ञान वातावरणीय विज्ञान पनि हुन्छ र खाद्य विज्ञान पनि हुन्छ। यो सबै के हुन् भने यिनी अन्तर्गत यो ज्योतिषी विज्ञान पर्दैन। किनकि भन्दाखेरि प्रत्यक्ष अनुभव गर्ने विज्ञान हो भने मानसिकताले मानवमा भ्रम फैलाएको छ यो अन्य व्यक्तिहरूलाई। तर कुनै व्यक्तिलाई देख्दा हाम्रो जीवनमा हाम्रो मनमा घृणा जाग्छ भने कुनै व्यक्तिलाई देख्दाखेरि माया जाग्छ। कुनै कुरा सुन्दा चित्त दुख्छ भने कुनै कुरा सुन्दा खुसी लाग्छ र कुनै कुरा देख्दाखेरि तपाईँ आनन्दित हुनुहुन्छ भने कुनै कुरा देख्दा तपाईँ चाहिँ के हुनुहुन्छ, मन, विचार, आत्मा तपाईँको ग्लानि हुन्छ। र यिनै कुराहरू कुनै कुराहरू देख्दाखेरि तपाईँलाई चाहिँ नाटक नाट्यकार देख्दाखेरि के हुन्छ, हाँसो लाग्छ। र कुनै कुराहरू देख्दा तपाईँलाई मनमा घृणा जाग्छ, आत्ममनोबल कमजोर हुन्छ, रुणो मन लाग्छ। र मन, विचार, बुद्धि या ज्ञानको भित्री जानकारी जुन बाहिर हेरेर वा छोएर पनि जानकारी लिन सकिन्छ भने त्यसलाई के भन्ने त? त्यसैले विज्ञान देखिने वा छाम्न सकिने मात्र होइन, विचार भावनाको अध्ययनभित्र पनि पर्छ एउटा विज्ञान भनिएको छ। तपाईँको भावना, मस्तिष्क, विचार, आत्मा, हृदयको पनि यो विज्ञान मानिन्छ। त्यसो भएर तपाईँले कोही मान्छेलाई देख्नुभयो, जति नै ठुलो अपराध गरेको छ भने दया जाग्छ, यसले गरेन होला, यति राम्रो मान्छे छ, यस्तो मान्छे छ, यसले कहाँ यति ठुलो अपराध गर्छ भन्ने हुन्छ तपाईँको। तर त्यसो भएर म तपाईँहरूलाई भन्छु, मान्छे राम्रो देखेर हुनेवाला होइन। मान्छेको कर्म राम्रो छैन भनेपछि के हुन्छ त भन्दाखेरि अवरोध हुन्छ। त्यसो भएर मान्छेले मिठा कुरा गरेर हुने होइन, आफ्नो कर्म र उद्देश्यले चिन्नुपर्छ। मान्छे हिरो भएर हुँदैन, भविष्यमा ग्रहले जिरो बनाइदिन्छ भनिएको छ शास्त्रमा। त्यसो भएर जुन हामी यी प्रयोगहरू गर्छौँ, यी जुन चिजहरू हामी प्रयोगमा गर्छौँ, सामानहरू प्रत्यक्ष हामीलाई भोक लाग्यो भने केही चिज खाएर हामी आनन्द आउँछ।
त्यस्तै यी ग्रहहरू आकाशमा चलायमान छन् र मानवलाई यिनी ग्रहहरूबाटै ऊर्जाहरू प्राप्त हुन्छ र मानिसले त्यही अनुसारको कर्म गर्न जान्छ। यसरी ब्रह्माण्डमा रहेका सबै ग्रहहरूबाट तपाईलाई पृथ्वीमा रहेका जीव, आत्मा, प्राणी, वनस्पति सबैलाई त्यस्तै खालका रेहरू, किरणहरू दिन्छ। त्यति मात्र होइन, कुनै जनावर पशुहरूले पनि कुनै आफ्नो सन्ततिहरूको जन्म भयो भने एउटा सँगै जन्मेको छ, दुई तिनवटा, एउटाको डेट हुन्छ, अरू दुईटा रहिरहन्छ। त्यो सँगै जन्मायो तर एउटाको डेट भयो, एउटा रहिरहेको छ, किन त? हो त्यस्तै यो तपाईँले पृथ्वीमा भोग्ने भोगहरू हो। तपाईँले जे जे गर्भमा मान्छेका जुनी तिनवटा छन्, गर्भ, नर्क र स्वर्ग भनिन्छ कि। त्यो स्वरूपभित्र बन्दाखेरिमा तपाईँ कसरी बन्नुभयो, त्यहाँ के भोग भोगेर आउनु भएको छ र तपाईँ पृथ्वीमा आएर भोग्ने। अब तपाईँ पृथ्वीमा त जन्मिनु भयो, पृथ्वीमा जन्मिँदा बित्तिकै तपाईँ जुत्ता लाएर जन्मिया त होइन, ठुलो हुँदै जानुभयो, पढ्दै बढ्दै जानुभयो, अनि तपाईँलाई जुत्ता चाहियो, जुत्ता लाएर हिँड्नुभयो, के हो, सजिलो भयो। खाली खुट्टा हिँडेपछि के हुन्छ त? बिजाउँछ, दुख्छ, हैरानी हुन्छ, दुःख कष्ट हुन्छ। तपाईँ त पृथ्वीमा नाङ्गै जन्मिनु भयो, लुगा लाएर जन्मिया हो त होइन नि, तर लुगा त पछि लगाउने हो। हो त्यस्तै तपाईँ पनि यो पृथ्वीमा जन्मिनुभयो। पृथ्वीमा जन्मिसकेपछि के हुन्छ भने बाटो बनाउँदै गएपछि सजिलो हुन्छ। त्यसो यसै प्रकारबाट ब्रह्माण्डमा विद्यमान यी ग्रहहरू छन्। यी ग्रहहरूले मानिसलाई कर्म, उद्देश्य, स्वरूपहरू सबै दिने हो। त्यसरी शिशुको पृथ्वीमा जन्म हुन्छ। जन्म भइसकेपछि ऊ रुने गर्दछ, स्वाभाविक रूपमा श्वास प्रश्वास पनि नित्य चलिरहन्छ। ऊ पृथ्वीमा जन्मिँदाखेरि रुन्छ। यदि रोएन भनेपछि के हुन्छ, डाक्टरले हान्नै पर्छ, किनकि त्यो श्वास प्रश्वास गराउनको लागि। जब शिशुको जन्म हुन्छ त्यसपछि उसले ब्रह्माण्डमा भएका वायुहरूलाई खिचेर के हुन्छ भन्दा एकैछिन एक डेढ घन्टा दुई घन्टामा ऊ ठुलो बनिहाल्छ बाहिरको वायु हावाले, र ऊ रुने गर्छ उसको श्वास प्रश्वासमा। यस्तै भएर तपाईँहरूको पनि के हुन्छ भन्दा चिनाका ग्रहहरूले शुभ र अशुभ फलहरू दिन्छ तपाईँको चिनाको कुण्डली। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, अब हामीले के छ भन्दा हामी पृथ्वीमा जन्म्यौँ, हामी बिरामी भयौँ, हामीलाई जस्तो ज्वरो आयो, टाउको दुखो, हामी सिटामोल खान्छौँ। अब टाउको दुखे निम्स खानुहुन्छ, ज्वरो आयो सिटामोल निम्स खानुहुन्छ। तपाईँहरू के गर्न चाहनुहुन्छ त भन्दा त्यो निम्स सिटामोल केबाट बनेको त्यसको अध्ययन अनुसन्धान गर्न जान खोज्नुहुन्छ, तर त्यो होइन। जस्तो एउटा कुरा विचार गर्नुहोस् कि पेट्रोल भनेको के हो र डिजेल भनेको के हो र पानी भनेको के हो, मट्टीतेल भनेको के हो। पेट्रोल डिजेल पनि के हुन्छ, तरल पदार्थ नै हुन्छ, त्यसमा आगो लगाइदियो भने दन्किन्छ, तर पानीमा आगो लगाइदियो भने निम्छ। के शक्ति छ त त्यसमा? हो त्यस्तै यो हाम्रो जीवन पनि पृथ्वीमा जन्मिसक्यो। पृथ्वीमा जन्मिसकेपछि कोही पेट्रोल भएर जन्मिएका छन्, कोही पानी भएर जन्मेका छन्। त्यसो भएर त्यो कुरा होइन कि हामीले हाम्रो जीवन कस्तो बनाउने भन्ने कुरातिर लाग्नुपर्छ। यो पृथ्वीमा जसले कर्म गरेको छ, सत्कर्म सद्विचार गरेको छ, सद्भाव नै हुन्छ। तपाईँले लेखेर राख्नुहोला। तपाईँ अहिले हुनु नहुने हुनुहुन्छ, तपाईँले सही कर्म गर्नुहोस्, तपाईँको छोरा नाति हुन्छन् भविष्यमा, फल्छन् फुल्छन् र बन्छन्। अब तपाईँ अहिले हुनुहुन्छ, तपाईँले राष्ट्र देश र समाजको लागि नराम्रो कर्म गर्नुभएछ, तपाईँको भविष्य चाहिँ के हुन्छ त? तपाईँको के हुन्छ? घट्दै घट्दै जान्छ। के घट्दै जान्छ? इज्जत घट्दै जान्छ, मान घट्दै जान्छ, प्रतिष्ठा घट्दै जान्छ, सन्तान घट्दै जान्छ, वंशावलीमा अवरोध पुर्याउँछ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, अकुचमा कमाइएका धन सम्पत्ति इज्जत मान प्रतिष्ठा लामो समयसम्म टिक्दैन है। लामो समयसम्म टिक्ने सफलता सजिलै प्राप्त हुन्न है। लामो समयसम्म टिक्ने सफलता सजिलै प्राप्त हुँदैन, सजिलै प्राप्त गरेको सफलता लामो समयसम्म टिक्दैन भनेको छ। किनभने पाप धुरीबाट कुर्लिन्छ। अहिले कलियुग हो, यदि मैले पाप पनि गरेको छु भने पुण्य पनि गर्न जान्नुपर्छ। तपाईँले एउटा अपराध गर्नु भने एउटा चाहिँ धर्म गर्नुहोस् न, मेकअप भइहाल्छ नि। अब तपाईँ त मान्छे राम्रो हुनुहुन्छ, अब भोलि जे त होला भन्नुहुन्छ, सबै सिद्ध्याउनु खोज्नुहुन्छ, अनि कहाँ हुन्छ? सन्तान, स्वास्थ्य, शिक्षा, इज्जत, मान, प्रतिष्ठा सबै डामाडोल जान्छ। हो, त्यही भएर हरेक व्यक्तिहरूलाई हरेक समस्याको बनेको छ। ठुलो मान्छेलाई ठुलै समस्या बन्छ, सानो मान्छेलाई सानै समस्या बन्छ। त्यसो भएको कारणले सत्कर्म गर्नुपर्छ। त्यसरी यिनी ऋग्वेद, आजुर्वेद, सामवेद, अर्थवेद, यी वेदहरू कसरी बने, वेदमा भनेका नियम मन्त्र कसरी भए, यी ग्रहहरू आकाशमा घुमिरहन्छन्, हरेक साल महिना गतिमा कस्ता कस्ता योगहरू बनाउँछन्, कहिले कुन चाडपर्वहरू बन्छ, यो सबै प्रक्रियाहरू के छ भन्दा आकाशमा नौवटा ग्रहले दिएको छ। पृथ्वी, ब्रह्माण्ड, जीवन, जन्म, मरण, उद्देश्य सबै देश राष्ट्रको अध्ययन गर्छ कि हो। त्यसो भएर तपाईँकै चिनाको कुण्डलीमा लेखिएका हुन्छन्, कुकर्म, कुविचार, कुबुद्धि हुने पनि हुन्छ, सत्कर्म, सद्विचार, सद्बुद्धि, सद्भाव हुने पनि तपाईँकै चिनाको कुण्डलीमा हुन्छ। त्यसो भएर मान्छे ठुलो छु भनेर हुँदैन के, मान्छे पढेको छु भनेर हुँदैन, ज्ञानी छु विद्वान छु भनेर हुँदैन। अब वैज्ञानिकले पनि आफ्नै नाम बिर्सिन्छन्, अब विद्वान भएका चाहिँ जाने बुझेका मान्छेको पनि कुबुद्धि पलाइदिन्छ। त्यसो भएर देश राष्ट्र र परिस्थितिलाई बेच्ने, खाने, भाग्ने, हिँड्ने पनि हुन्छ। परापूर्वकालमा कुनै देशले कुनै देशलाई चाहिँ गाभेको थियो नि, टुक्रा टुक्रा भएको जोडिएको थियो नि। हो त्यस्तै लुन्डुप भन्ने व्यक्ति पनि थिए कि एउटा। त्यस्तै यो व्यक्तिमा चिनाको कुण्डलीले लुन्डुप भनेको कुबुद्धि पलाउने योग पनि हुन्छ, पढेर हुँदैन। श्रीमानले श्रीमती, श्रीमतीले श्रीमान, अब बिहा गरेको 2-4 वर्षपछि नराम्रो पनि बन्दै जान्छ। जति वृद्ध अवस्था भयो त्यति टाढा हुँदै पनि जानुपर्छ। त्यसो भएर धन र सम्पत्तिले के हुन्छ त भन्दाखेरिमा सबै चिज प्राप्त हुने होइन। धन नभई पनि हुँदैन, भएर पनि काम हुँदैन, नभए पनि चल्दैन। त्यसो भएर भगवान्ले भन्नुहुन्छ सबैभन्दा पहिला जन्म दिने मातापितालाई उच्च स्थानमा राख्यो भने मान्छेको भाग्य त्यत्तिकै बन्छ अरे। सबैभन्दा पहिला आफ्नो जन्म दिने मातापितालाई खुसी राख्न सक्नुभयो भने भाग्य त्यत्तिकै बन्छ। अब तपाईँको मातापिताले भनेकै मान्नुहुन्न, मातापितालाई रुवाउने दुःख कष्ट दिनुहुन्छ, मातापिताले भनेको मान्नुहुन्न, बाबु त्यहाँ नजाऊ, यस्तो गर उस्तो गर भने मान्नुहुन्न, कहिले घरै आउनुहुन्न, कहिले खाने आउनुहुन्न, साथीभाइ कहाँ जानुहुन्छ, आवश्यक परे पैसा मात्रै माग्न आउनुहुन्छ। मातापितालाई दुःख कष्ट दिनुभएको छ, मातापिताको मन चित्त पिर पार्नुभएको छ भने तपाईँको प्रगति हुँदैन। त्यसो भएको कारणले जस्तो तपाईँले कुनै बोट बिरुवा लगाउनु हो, गोडमेल गर्नुभयो, कोही जरा खनेर फालिदिनु भयो एउटा दुइटा भने के बोट बिरुवा छिटो हुन्छ त ओइलाउँछ, त्यसलाई टाइम लाग्छ। हो त्यस्तै त्यसो भएर भगवान्ले भन्नुहुन्छ यो पृथ्वीमा जन्म त भइसक्यो, जन्म भइसकेपछि आफ्नो कर्म चिन्नु होला। अहिले तपाईँले कलियुगमा भगवान् खोज्न दौडेर प्राप्त गर्ने होइन। भगवान् कहाँ हुनुहुन्छ? पशुपतिमा पनि हुनुहुन्न, मनकामना पनि हुनुहुन्न, मुक्तिनाथमा पनि हुनुहुन्न, गया काशीमा पनि हुनुहुन्न, कहीँ पनि हुनुहुन्न। जहाँ गयो नि त्यही ढुङ्गाको मूर्ति हो, जहाँ गयो नि त्यही दर्शन हो। तर के हुन्छ त? मन शुद्धि हुन्छ। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, गङ्गा स्नानमा गएर गर्दैमा मुक्ति मिल्ने भए त त्यो गङ्गामा बसेका वरिपरि बसेका गङ्गाका नदीमा गङ्गाजीको किनारमा बसेका मान्छेलाई मुक्ति मिल्नुपर्ने हो। त्यही एरियाका मान्छेहरू झन् लुला लङ्गडा अपाङ्ग गरिब भिखारी माग्ने ती बसेका हुन्छ हो। त्यसो भएर त्यो होइन, विचार सिद्धान्त र व्यवहार र आफ्नो मन वचन कर्म राम्रो भयो भने मान्छे त्यत्तिकै राम्रो बन्न जान्छ। अब मनमा अशान्ति छ, मनमा खोट छ, अनि त्यहाँबाट मान्छे राम्रो बन्छ त बन्दैन, बने पनि लामो समय टिक्दैन। त्यसो भएर यिनै दिन दशा ग्रहले तपाईँहरूलाई शुभ र अशुभ फल दिन्छन्, त्यो जानकार हुनुपर्छ आफ्नो जीवन पद्धतिको बारेमा। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस्।
आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्दलाई अष्टचिनेल दीर्घायुष्य स्वास्थ्य प्रदान गरून् भन्दै कार्यक्रम बिदा लिन्छु। तपाईँहरू पनि स्वदेश विदेश जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोला। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।